भेनेजुएलामा अमेरिकी कब्जा, मादुरो दम्पति न्यूयोर्क जेलमा। यस्तो छ भेनेजुएलाका राष्ट्रपतिको पतनको भित्री रहस्य। एक नाटकीय सैन्य कारवाहीका बीच अमेरिकी सेनाले भेनेजुएलाका राष्ट्रपति निकोलस मादुरोलाई राजधानी कराकासबाट नियन्त्रणमा लिएको छ। शनिबार भेनेजुएलाका प्रमुख सहरहरूमा आक्रमण गरेसँगै अमेरिकी सेनाको विशेष दस्ता डेल्टा फोर्सले मादुरो दम्पतिलाई पक्राउ गरी न्यूयोर्क पुर्याएको हो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले ट्रुथ सोसल मार्फत हतकडी लागेको र आँखामा पट्टी बाँधिएको अवस्थामा मादुरोको तस्बिर सार्वजनिक गर्दै यसको पुष्टि गरेका छन्। फ्लोरिडामा आयोजित पत्रकार सम्मेलनमा ट्रम्पले स्पष्ट पारेका छन् कि भेनेजुएलामा सुरक्षित र विवेकपूर्ण सत्ता हस्तान्तरण नहुन्जेलसम्म अमेरिकाले नै त्यहाँको शासन व्यवस्था सञ्चालन गर्नेछ। मादुरोमाथि लागु औषध तस्करी र आतङ्कवादलाई प्रश्रय दिएको भन्दै न्युयोर्कको अदालतमा मुद्दा चलाइने तयारी गरिएको छ। अमेरिकी अटर्नी जनरल पामेला बन्डीका अनुसार मादुरोमाथि अमेरिका विरुद्ध नार्को आतङ्कवादको षड्यन्त्र, ठूलो मात्रामा कोकिन आयातको योजना र मेसिनगन र खतरनाक सैन्य उपकरणहरूको अवैध प्रयोग जस्ता आरोप छन्। मादुरोसँगै उनकी पत्नीलाई पनि हिरासतमा राखिएको भए तापनि उनीमाथिको विशिष्ट आरोप भने अझै खुलाइएको छैन। यो कदमले भेनेजुएला र विश्वभरको राजनीतिक माहौल निकै तातिएको छ। यस घटनालाई लिएर विश्व दुई धारमा बाँडिएको देखिन्छ, जहाँ भेनेजुएलाकै नागरिकले समेत खुसियाली मनाइरहेको भिडियोहरू समेत बाहिर आएका छन्। यसबाहेक संयुक्त राज्य अमेरिका र सहयोगीहरूले यसको समर्थन गरेका छन्। राष्ट्रपति ट्रम्पले यसलाई न्यायको जित र भेनेजुएलाको स्वतन्त्रताको सुरुवात भनेका छन्। इजरायल र अस्ट्रेलियाका केही राजनीतिक दलहरूले यस कदमको स्वागत गर्दै तानाशाहीको अन्त्य भएको टिप्पणी गरेका छन्। फ्रान्स र क्यानाडा जस्ता देशहरूले अन्तर्राष्ट्रिय कानुनको सम्मान गर्न आग्रह गर्दै सुरक्षित सत्ता हस्तान्तरणमा जोड दिएका छन्। यता रुस र चीनले यस सैन्य कारबाहीलाई अन्तर्राष्ट्रिय कानुनको घोर उल्लङ्घन र एउटा सार्वभौम देशमाथिको नाङ्गो हस्तक्षेप भनेका छन्। रुसले मादुरोको तत्काल रिहाईको माग गरेको छ भने चीनले यसलाई हेजेमोनिक अर्थात् अधिनायकवादी व्यवहारको संज्ञा दिएको छ। ल्याटिन अमेरिकी देशहरू ब्राजिल र कोलम्बिया जस्ता छिमेकी राष्ट्रहरूले सीमा क्षेत्रमा शरणार्थीको बाढी आउन सक्ने भन्दै उच्च सतर्कता अपनाएका छन्। ब्राजिलका राष्ट्रपति लुलाले यसलाई असह्य कदम भनेका छन्। त्यस्तै संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले यस घटनाप्रति गम्भीर चिन्ता व्यक्त गर्दै यसले विश्व राजनीतिमा एउटा खतरनाक नजिर स्थापना गर्न सक्ने चेतावनी दिएका छन्। आखिर किन आयो यस्तो अवस्था? निकोलस मादुरो, भेनेजुएला र अमेरिका बीचको यो त्रिकोणात्मक दुश्मनी आधुनिक इतिहासकै सबैभन्दा जटिल राजनीतिक र मानवीय सङ्कटमध्ये एक हो। यस द्वन्द्वलाई बुझ्न यसका ऐतिहासिक, आर्थिक र आपराधिक पक्षहरूलाई गहिराईमा केलाउन आवश्यक हुन्छ। भेनेजुएलाको वर्तमान सङ्कटको जग सन् 1999मा ह्युगो च्यावेज राष्ट्रपति बनेपछि सुरु भएको बोलिभारियन क्रान्तिसँग जोडिएको छ। च्यावेजले तेलको आम्दानीलाई गरिब जनताको हितमा खर्च गर्ने भन्दै समाजवाद लागू गरे। सन् 2013मा च्यावेजको मृत्युपछि उनका विश्वासपात्र निकोलस मादुरो सत्तामा आए। मादुरोले च्यावेजकै नीतिलाई निरन्तरता दिए, तर कडा राजनीतिक कदम र विपक्षीहरूलाई पाखा लगाउने रणनीतिले गर्दा उनी देशभित्रै पनि विवादित बने। यता भेनेजुएला विश्वकै ठुलो तेल भण्डार भएको देश भए पनि मादुरोको पालामा यहाँको अर्थतन्त्र पूर्णतया ध्वस्त भयो। तेलको मूल्यमा आएको गिरावट, भ्रष्टाचार र कुप्रबन्धनका कारण देशमा हाइपर इन्फ्लेसन अर्थात् अत्याधिक महँगी भयो। मानिसहरूले खानेकुरा र औषधि समेत पाउन छाडे, जसका कारण झन्डै 80 लाख मानिसले देश छोडेर पलायन हुनु पर्यो। मादुरोले यसको दोष अमेरिकी प्रतिबन्धलाई दिन्छन्, जबकि विपक्षीहरूले उनको असक्षमतालाई मुख्य कारण मान्छन्। हुन पनि अमेरिकाले मादुरो सरकारलाई आर्थिक रूपमा कमजोर बनाउन कडा प्रतिबन्धहरू लगाएकै हो। विशेष गरी सरकारी तेल कम्पनी PDVSA माथिको प्रतिबन्धले भेनेजुएलाको नगद प्रवाह ठप्प पारिदियो। मादुरोले यसलाई आर्थिक युद्ध भनेका छन् भने अमेरिकाले यसलाई तानाशाहलाई हटाउने दबावका रूपमा अर्थ्याएको छ। यस आर्थिक सङ्कटले गर्दा भेनेजुएलामा मुद्रास्फीति देखियो र लाखौँ जनता शरणार्थी बन्न बाध्य भएका हुन्। यसैबीच अमेरिका र मादुरो बीचको सबैभन्दा ठुलो मतभेद सरकारको वैधतामा छ। सन् 2018 र सन् 2024को निर्वाचनलाई अमेरिका, युरोपेली सङ्घ र धेरै ल्याटिन अमेरिकी देशहरूले फर्जी घोषणा गरे। विपक्षी नेताहरूलाई जेल हाल्नु, निर्वाचन आयोगमा आफ्ना मान्छे भर्ती गर्नु र स्वतन्त्र सञ्चार माध्यमहरूमाथि प्रतिबन्ध लगाउनु मादुरोको शासनको विशेषता बन्यो। यही राजनीतिक गतिरोधका बीच अमेरिकाले मादुरोको साटो विपक्षी नेताहरू जस्तै जुआन गुआइदो र पछि मारिया कोरिना माचाडोको समूह आधिकारिक राष्ट्रपतिका रूपमा समर्थन गर्यो। यसले गर्दा एउटै देशमा दुईवटा समानान्तर सरकारको जस्तो स्थिति पैदा भयो। अमेरिकी दुश्मनी राजनीतिक मात्र नभएर आपराधिक पनि छ। अमेरिकी न्याय विभागले मादुरो र उनका शीर्ष सहयोगीहरूमाथि नार्को आतङ्कवादको गम्भीर आरोप लगाएको छ। अमेरिकाको दावी छ कि मादुरोले the Cartel of the Sons नामक सङ्गठन चलाउँछन्, जसले कोलम्बियाको विद्रोही समूह FARCसँग मिलेर अमेरिकामा हजारौँ टन कोकिन तस्करी गर्छ।
यही अभियोगका आधारमा अमेरिकाले मादुरोको टाउको मूल्य $15 मिलियन तोकेको थियो। अहिलेको सैन्य कारबाही र मादुरोको गिरफ्तारीलाई अमेरिकाले यही आपराधिक गिरोह विरुद्धको कारबाहीका रूपमा व्याख्या गरेको छ। भेनेजुएलालाई भारी परेको मनरो सिद्धान्त र भू राजनीति। मादुरोले अमेरिकाको विरोध गर्न रुस, चीन, इरान र क्युबासँग बलियो सैन्य र रणनीतिक सम्बन्ध बनाए। रुसले भेनेजुएलालाई सैन्य सल्लाहकार र हतियार दियो भने चीनले अर्बौं डलर ऋण दियो। अमेरिकाका लागि आफ्नो घर नजिकै रुस र चीनको यो प्रभाव सह्य भएन। अमेरिकाले यसलाई शीतयुद्धकालीन मनरो सिद्धान्तको उल्लङ्घनका रूपमा हेर्यो। फलत मादुरो र अमेरिका बीचको दुश्मनी केवल दुई देशको झगडा मात्र होइन, यो विचारधारा, प्राकृतिक स्रोतको नियन्त्रण र विश्वव्यापी शक्ति सङ्घर्षको खेल बन्यो। एकातिर मादुरो आफूलाई गरिबको मसिहा र साम्राज्यवाद विरोधी नायकका रूपमा प्रस्तुत गर्छन् भने अर्कोतिर अमेरिका उनलाई एक क्रूर तानाशाह र लागु औषध तस्कर मान्दछ। पछिल्लो समय अमेरिकी सेनाको डेल्टा फोर्सले मादुरोलाई नियन्त्रणमा लिएर न्युयोर्क पुर्याउनुले यस दुश्मनीलाई चरम उत्कर्षमा पुर्याएको छ। यसले दक्षिण अमेरिकाको राजनीतिमा मात्र नभई विश्व कूटनीतिमै नयाँ र गम्भीर मोड ल्याइदिएको छ।